नेपालमा हिन्दू राष्ट्र कायम गर्न दबाब दिन भारतमा दबावमूलक अभियान सुरु गरिएको छ। बहुसंख्यक हिन्दू धर्मावलम्बीको मर्म अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गर्दै भारतको राजधानी दिल्लीमा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले दबावमूलक अभियानको सुरुवात गरेको छ। समारोहको सुरुवात गर्दै मञ्चका अध्यक्ष विष्णु बरालले केही नेताहरूले विदेशीहरूको इशारामा जबरजस्ती नेपालमा धर्मनिरपेक्ष थोपरेको आरोप लगाउनुभयो। नेपालमा बहुसंख्यक नेपालीहरूको चाहना नेपाल हिन्दू राष्ट्र नै हुनुपर्ने दावी गर्दै बरालले नेपाल सरकारलाई दबाब दिनका लागि भारतमा नेपाल हिन्दू राष्ट्र हुनुपर्ने दबावमूलक अभियान सुरु गरेको बताउनुभयो। फरक प्रसंगमा बोल्दै उहाँले सानो देश नेपाललाई सबै मिलेर विकास गर्नुपर्ने ठाउँमा अलग अलग राज्य बनाएर गल्ती भएको समेत बताउनुभयो। उहाँले आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी विभिन्न दलहरूलाई विकासका योजनाहरू अघि सारी नेपाललाई समृद्ध बनाउने घोषणा पत्र सार्वजनिक गरे पनि बरालले त्यो जनतालाई झुक्क्याएर भोट माग्न सम्मका लागि भएको आरोप लगाउनुभयो। उहाँले 70 वर्षसम्म देश विकास गर्न नसकेका दलहरूले 5 वर्षमा पनि विकास गर्न नसक्ने बताउनुभयो। आज दिल्लीदेखि अभियानको थालनी गरिएको भन्दै भारतका विभिन्न राज्यमा दबावमूलक अभियान चलाउने बरालले बताउनुभयो।
35 राज्यबाट नेपाल सरकारलाई आह्वान जान्छ, यदि भएन भने क्रान्ति सुरु गर्ने।
नेपालमा हिन्दू राष्ट्र राजनीतिक रूपले सम्भव छ या आन्दोलन गरेर सम्भव छ?
नेपालमा हिन्दू राष्ट्र राजनीतिक रूपले साथै आन्दोलन दुईटै तरिकाले सम्भव छ, नत्र भने यिनीहरूले 94% म्यान्डेटलाई किन नकारे, यो यिनीहरूले जवाब जनतालाई दिनुपर्छ।
नेपाल किन हिन्दू राष्ट्र नै हुनुपर्छ?
नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र सबैको आफ्नो आफ्नो देश छ, मुस्लिमको आफ्नो देश छ, क्रिस्चियनको आफ्नो देश छ, सबैको आफ्नो आफ्नो राष्ट्र छ भने एउटा हिन्दूवादीको पनि विश्वका हिन्दूको एउटा राष्ट्र हुँदाखेरि यिनलाई के दुःख छ? अनि भगवान पशुपति जन्मेको ठाउँ हो, हर हर क्षेत्र भनेर विश्वमा त्यही मानिन्छ। मुक्तिनाथ त्यहीँ छन्, दामोदर कुण्ड त्यहीँ छन्, पशुपतिनाथ त्यहीँ छन्, सारा भएको देवी देवताको देश भएको हुनाले नेपाललाई हिन्दू राष्ट्र घोषित गर्न यो अत्यन्तै जरुरी छ र जनताको माग छ र विश्वका हिन्दूको माग छ।
भारतको राजधानी नयाँ दिल्लीको बलजीत नगर पञ्जाबी बस्ती पटेल नगरमा सन् 1976मा स्वर्गीय छोटेलाल पुनद्वारा निर्माण गरिएको श्री बागेश्वरी माता नेपाली मन्दिरमा मूर्ति पुनर्स्थापन गरिएको छ। गोपाल प्रसाद शर्माको अध्यक्षतामा भएको उक्त कार्यक्रमको प्रमुख अतिथि हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका संस्थापक एवं सार्क मिसनका सांस्कृतिक एवं राजनीतिक सल्लाहकार इन्जिनियर विष्णु प्रसाद बराल रहनु भएको थियो। उक्त मन्दिर जीर्ण अवस्थामा रहेकोले नयाँ भवन निर्माण गरेर गत सोमबारदेखि पूजाआजा गरी बिहिबारका दिन नेपाली पञ्चेबाजा सहित कलश यात्रा गरिएको थियो। शुक्रबार मन्दिरमा मूर्ति स्थापना गर्दै प्रमुख अतिथि बरालले दलाई लामाले केही दिन अघि दिएको अभिव्यक्तिमा आपत्ति प्रकट गर्दै बुद्धको जन्मबारे इतिहास साक्षी रहेको बताउनुभयो। बरालले आफ्नो संस्कृति आफै जोगाउनु पर्ने भन्दै यसको संरक्षण पनि आफैले गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल हिन्दू राष्ट्र नबन्दासम्म स्थायी सरकार नबन्ने बताउनुभयो। मूर्ति स्थापना कार्यक्रममा भारतमा रहेका संघ संस्थाका प्रतिनिधि, पत्रकार, बुद्धिजीवी, व्यवसायी आदिको उपस्थिति रहेको थियो। समापन गर्दै भण्डाराको पनि आयोजना गरिएको थियो। भारतको हरियाणा राज्यको करनालमा हामी एक हौं नेपाली सांस्कृतिक परिवारद्वारा इन्डो नेपाल सांस्कृतिक कार्यक्रम 2074 सम्पन्न भएको छ। महानायक राजेश हमाल र उहाँकी धर्मपत्नी मधु भट्टराईको विशेष उपस्थितिमा भएको कार्यक्रममा प्रसिद्ध कलाकारहरूले बेजोड प्रस्तुति दिएका थिए। महानायक हमाल नाच्दै गर्दा दर्शकको घुइँचोले कार्यक्रम स्थल भरिभराउ भएको थियो। सार्क मिसनका सांस्कृतिक र राजनैतिक सल्लाहकार एवं हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका संस्थापक विष्णु प्रसाद बरालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ भारत शाखाका सहसचिव अर्जुन खनाल, पशुपति सम्पर्क मञ्चका संरक्षक तुलसी ढकाल, अभाने सोभियोका महासचिव प्रकाश पोखरेल, प्रवासी नेपाली संघका रामप्रसाद भण्डारी, गोर्खा रेजिमेन्टका सुबेदार भारत बहादुर थापा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि बरालले नेपालको संस्कृति हामी आफैले बचाउनु पर्ने भन्दै यस्ता कार्यक्रमले नेपाली समुदायलाई टेवा पुर्याउने बताउनु भएको थियो। महानायक हमाल पनि हिन्दू संस्कृति बचाउ न आफूले पनि सोही अनुरूपको चलचित्र निर्माण गर्ने बताउनु भएको थियो। कार्यक्रममा ग्लोबल आइएमई र आइएमई लिमिटेडले चिट्टा उपहार कार्यक्रम राखेको थियो, जसमा विजयी 3 जनालाई महानायक हमालद्वारा मोबाइल फोन प्रदान गरिएको थियो।
कृष्णबहादुर थापाको अध्यक्षता रहेको कार्यक्रममा स्वागत तिलक भूषाल र कार्यक्रमको सञ्चालन कृष्ण प्रसाद भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा हरियाणा पुलिसले सुरक्षाको प्रबन्ध गरेको थियो भने गणेश प्रसाद शर्मा, विष्णु भूषाल, गोपीराम जेसी, मधुवन महिला समूह, उदयराज नेउपानेले विशेष सहयोग गर्नुभएको थियो।
गर्नुभएका व्यक्तित्व हुनुहुन्छ विष्णु प्रसाद बरालजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँ नेपाल किन आउनुभयो?
म नेपाल, मेरो देश हो, आफ्नो जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो, त म यहाँ त स्वाभाविक छ मलाई आउनु।
तर तपाईँ त भारतमा हुनुहुन्थ्यो नि बरालजी।
नै भारतमा म थिएन र आफ्नो यहाँ हाम्रो रोजगार थिएन, पेसा थिएन, हाम्रो इन्डस्ट्री थिएन, केही नभएको हुनाले हामी जति पनि युवा छौँ हामी भारतमा जानुपर्ने अवस्था बाध्यता भएको हुनाले हामी भारतमै थियौँ।
तर तपाईँको भारतीय नेताहरूसँग राम्रो सम्बन्ध छ, उठबस छ भनेर भन्छन् मान्छेहरू। भारतीय जनता पार्टीको अध्यक्ष अमित शाहसँग तपाईँको कुन किसिमको सम्बन्ध?
अमित शाहज्यूसँग मेरो बारम्बार चर्चा भइरहेको थियो र अस्ति उहाँ गुवाहाटी पनि जानुभएको थियो। नर्थ इस्टमा नर्थ इस्ट डेमोक्रेटिक एलायन्स।
भारतको राजधानी नयाँ दिल्लीमा गुरुङ समुदायको महान पर्व खी लोसार धुमधामका साथ मनाइएको छ। गुरुङ सेवा समितिको आयोजनामा आइतबार पुरानो वर्षलाई विदाई र नयाँ वर्षको स्वागत गरी खी लोसार विविध कार्यक्रम गरी मनाइएको हो। यद्यपि गुरुङ समुदायले गत साता नै लोसार मनाए पनि दिल्लीमा आफूहरूले आइतबार मात्र विविध कार्यक्रम गरी मनाएको समितिका अध्यक्ष दलबहादुर गुरुङले बताउनुभयो। गुरुङ सेवा समितिका महासचिव खुमबहादुर गुरुङद्वारा सञ्चालित कार्यक्रममा कञ्चन गुरुङ प्रमुख अतिथि, भारतका लागि नेपाली दूतावासका काउन्सिलर पुरुषोत्तम कणेल मुख्य अतिथि र नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका संस्थापक अध्यक्ष इन्जिनियर विष्णु प्रसाद बराल विशेष अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। समारोहमा बोल्दै अतिथिहरूले लोसारको शुभकामना व्यक्त गरेका थिए। इन्जिनियर विष्णु बरालले नेपाली जनताको चाहना बमोजिम नेपाल हिन्दू राष्ट्र नै हुनुपर्नेमा जोड दिनुभयो। समितिका तर्फबाट मन्तव्य राख्दै उपाध्यक्ष गोपीराज गुरुङले गुरुङ समुदायको इतिहासका बारेमा संक्षिप्त जानकारी दिँदै संस्कृतिलाई बचाउनु पर्नेमा जोड दिनुभयो। समारोहमा गुरुङ समुदायको झल्को देखिने सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। समारोहमा नेपाली दूतावासका काउन्सिलर प्रकाश राज पाण्डे, नेपाल पत्रकार महासंघ भारतका सहसचिव अर्जुन खनाल, प्रभु मनी ट्रान्सफरका सुनिल मिश्र, एभरेस्ट बैंकका भरत कार्की, पशुपति सम्पर्क मञ्चका रमेश लम्साल, स्याङजाली समाजका तुलसी ढकाल लगायत अतिथिका रूपमा उपस्थित रहेका थिए। समारोहमा ठूलो संख्यामा गुरुङ समुदायको उपस्थिति रहेको थियो।
प्रतिनिधिहरू धन्यवाद। अब यसै गरी।